यही हो आज छोरालाई बोकेर खोला तारेको त। जाऊ। फाइनली गाइजहरू जक्सनमा आइपुग्यो, हामी चाहिँ जक्सनमा आइपुग्यो। Welcome to my next vlog है त। के अरे जोरले सबैजनालाई आज चाहिँ के भनेदेखि म मात्रै होइन, हामी दुईजना चाहिँ बुढाहरूको पछि लागेर माछा मार्न आएको अवस्था।
Hello guys.
हामी चाहिँ माछा मार्न आएको साँगे खोलामा। अब हामी चाहिँ टन्नै माछा मार्नेछौँ, पायो भने टन्नै माछा मारेर अनि त्यहाँबाट यही आज मेरो भ्लगमा है त। ल स्पेसल केही छैन त्यस्तो, माछा पायो भने दामी स्पेसल हुन्छ, माछा पाएन भने चाहिँ के अरे फर्स्ट के भन्छ यस्तो हामीलाई फर्स्ट झ्याप, ल फर्स्ट झ्याप चाहिँ यता उको तर्फबाट, मेरो बाबुको गुमाको तर्फबाट, कहाँबाट हान्ने जताबाट भइहाल्यो। फर्स्ट झ्याप दुईवटा माछा भराल, ऊ कति धेरै मसिनो माछा। फर्स्ट झ्याप चाहिँ आज मधुमाया आलेको तर्फबाट। तर यहाँ गहिरो हो है केटी, छिटो हाले ल।
यो छोडिदिने सबै
अलिअलि त्यो मोबाइलमा टिभीमा देखेकोबाट पनि सिकेर हान न हो।
देखेर मात्रै कहाँ हुन्छ हो।
ल छिटो छिटो, ओइ त्यो डरीसम्म त छिटो। ल ताना ताना जाऊ बाबु, माछा आउँछ त्यहाँ, जाऊ
अब हाँसेर माछा अनि आउँछ।
जाऊ सानो, त्यहाँ माछा आउँछ, जाऊ त्यो फुर्लुम लिएर जाऊ त्यहाँ हाल्नु। गयो है त्यो माछा लिन। आ कत्रो माछा उतापट्टि, त्यसले हान्यो झ्याप लाएर असिमको ड्याटले। हो त्यसरी हो नि त हान्ने।
कता गयो मैले
ए कति भित्र डुब्यो, त्यो त डुब्यो। जाऊ त्यता माछा हेर्न जाऊ त, तेरो पार्यो होला। ए हेरेर माछा मार्न आएको, ल हेर्नु पातै। हेर्नु गाइजहरू कत्रो भोटी पारेको बिनुमायाले।
खोइ ओ माछा रे छिटो छिटो।
पर्यो ए पऱ्यो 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 पऱ्यो, हाम्रो फर्स्ट सो पऱ्यो।
ल माछा टिप्न आउँछ। ल टिप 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 टिप।
ए पऱ्यो ल, ऊ गयो छिटो बाबु, छिटो छिटो हाल। ऊ छिटो छिटो छिटो, ऊ कत्रो पऱ्यो रहेछ, छिटो छिटो। आयो पऱ्यो नि त, हेर्नु न।
ल पऱ्यो नि त हेर्नु न।
ओइ फुत्केर गएको।
वाउ मेरो बेबीले खै देखाउनुहोस् त। वा न ऊ नगर है।
के हो? खोला भने
हामी चाहिँ यो साँगे खोलाबाट माथि जाँदैछौँ है अब साँगे खोलाको पुलबाट। माछा चाहिँ नपाउने क्रम जारी छ। तिमी केटाबाट हिँड,
माथि माथि हिँड।
हेर न ऊ त्यो अन्टी त्यस्तो गहिरोमा नि डुबेको है।
माछाहरू मारेको।
यता चाहिँ माछा मार्ने हो कि होइन, सान बान हेर न यता सान चाहिँ कत्रो, ब्याग कत्रो, पुर्लुङ कत्रो। आएको तिमी टाढाको खोलामा, साँगे खोला भन न। खै बाबाहरू, छोरा र म चाहिँ पाखा पाखा हिँडेको अवस्था। ओ my God, कति घाम लागेको, रमाइलो भएको कि घाम लागेको यस्तो। पायो? ए बाबाको त कति धेरै बुलुङ्गा परेको लारन लारन।
माछा छैन रे।
ल खोला तर म भिडियो गर्छु। कसरी हानेको सानो? हो एकछिन जाल हानेको भिडियो गर्ने के।
त्यो ठुलो खोलामा भएर जस्तो म त एकचोटिमा कति धेरै आउँथ्यो।
कस्तो रमाइलो भएको है भन्छ तर
यहाँनिर बस्छ एउटा माछा
ठुलो हो,
होइन।
कति पनि माछा नपाएको अवस्था। झ्याउ मात्रै परे माछा त। जाऊँ न तपाईँ माथिमा। आयो के हो गदेर?
पेटिया त तितो हुन्छ कि।
अघि खोलिदिनै पर्यो, आइसु छोड्नु भएन।
My God, हाम्रो प्रगति पुर्लुम चाहिँ कस्तो डाँडा माडा वना बेला लाग्यो।
big माछा।
यहाँ छोएर के कस्तो गर्छ? नमस्ते।
ऊ नमस्ते गर्यो।
ओ तिमी डराउनु रहेछ कि?
ओइ नमस्ते गर। यस्तो अचम्मको झारको कसले देख्नुभयो गाइजहरू? यिनीहरूलाई नमस्ते गर भनेर थर्कायो भने नमस्ते गर्छ। हेर्नुहोस्, ओइ नमस्ते गर। हो यसरी नमस्ते गर्छ। इ इ इ। हामी चाहिँ यो साँगे खोलामा एक सिसा माछा पाएन, यत्रो यत्रो भेटे बाहेक। हामी चाहिँ अब त्यो ठुलो खोलामा माथि खोलामा जाँदैछौँ। माथि खोलामा गएर भक्का भक् माछा मारेर देखाउनेछौँ है। अब वेट एन्ड वाच। के अझ
गाइस हामीलाई आज उनीहरूको भ्लगमा हामी आउँदैछ। हामी यता बाबु हेलो, तिमी देख्दैन, उनीहरू चाहिँ यता पछि पछि आउँदैछ है। उही बाबु गिराउ, बाबु गिराउ, गिराउ न।
कता हिँडेको बिजुली बालेर हट भएर फट भएर खै त
थियो कि लिची देखाउने हो?
यताबाट मामा।
के हो? कति राम्रो फुल हो,
आज दोस्तलाई डिस्टर्ब हानिदिने हो हामीले। आज चाहिँ हामी हाम्रो आजको फर्स्ट आइटम सागे चाहिँ हामी फेल भयो।
ए यस्तो हाले हा भिडियो हाले जस्तो हाले हा।
अब हामी माथितर्फ जाँदैछौँ। हेरौँ अब माथिमा के कस्तो हुन्छ। घरबाट निक्लेपछि एक छाक माछा ल्याउनै पर्छ भन्ने हाम्रो आजको फुल टार्गेट हो। 100मा 200% दिएर हामी लागि पऱ्यो जस्तो।
त्यही फर्की फर्की हिँड्यो कि दुई तिनचोटि त्यही बाटो फर्केर हिँड्यो के भन्नु के भन्नु
पहिला यहाँ ड्राइभिङ सेन्टर थियो के अरे, अहिले चाहिँ अब थाहा छैन।
यो
औ त्यो उतापट्टि छेउमा सायद अहिले पनि होला।
बिचरा बाख्रीको माउ पनि हामी जस्तै थकाइ लाएर बिचरा हेर त घाममा थकाइ लाएर थकाइ मारेर बसिरहेछ हामी जस्तै। कस्तो घाम लागेको, कस्तो गर्मी भएको, कतिहरूले म्या पनि भन्दैन। हामी चाहिँ त्यो खोला छोडेर यता साँगे खोला के अरे माथि खोलामा आएको है। माथि खोलामा चाहिँ टन्नै माछा ल्याइन्छ गाइजहरू हेर।
कि एकछिनमै घाम निस्केपछि।
म झन् हेर न, म झन् अहिले अलिखेर मेरो अनुहारै देखिँदैन कि कालो भएर
तिमी कुन तिमी के अरे तपाईँ कुन गाउँबाट आउनुभएको भोटिनी भन्नु न।
भन्नै पर्दैन कि बिनकोटको भन्ने चिनिहाल्छ।
उता फिस पारिन्छ।
बाबु तिमी कहाँ आएको रे?
किन भोटिनीको त सुन न, यता सुन न, किन भोटिनीको त गाला रातो रातो हुन पनि पुरै कालो भएछ त भन्नु।
उता जाऊ, बाबातिर जाऊ त, कहाँ आएको रे? अब यता तराईतिरको भोटिनीहरू यस्तै त हो नि, लेकतिरको भोटिनी भए पो। लाफाहरू साथीहरू हाम्रो जोडी चाहिँ एकदम मिले है। यिनीहरू पनि मोटु पतलो हो, हामी पनि मोटु पतलो हो। एकदमै जोडी मिलेर आएको आज हामी।
खानु सक्दैन माथिबाट।
अनि आज चाहिँ ओइ हामी दुईजना एकदम खुसी भएको अवस्था के है, किन भन्दाखेरि आज बुढोहरूले लिएर आहा, नत्र भने सधैँ आफूहरू मात्रै हिँड्ने, फकाउँदा फकाउँदा आज चाहिँ हामीलाई बोकेर हामी त यति ह्याप्पी छौँ, हामी त माछा नपाइ नि हुन्छ रे के।
फकाउँदा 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 त्यही सँगसँगै हिँड्न पाए हुन्छ कि।
ए ओ थुप्रै थुप्रै आयो आयो थुप्रै माछा। ल जाऊ जाऊ छिटो, त्यो त फुर्लो मालिक डब्बामा हाल्नु छिटो खोलिदिएर कि त्यो त
मम्मी खोल्दैन।
बरु पुग्छ कि के
डब्बामा
बलि बलि बलि
डब्बामा छिटो खोलिदिनु, छिटो खोलिदिनु। छिटो बिसा गरेर म बिसा के नि यो छिटो ऊ अझ पनि छ कि छिटो न
ऊ अझै पनि टिपेर हाल, टिपेर हाल नि छिटो, अहिले खोलामा जान्छ, हाल टिपेर छिटो, हाल हाल छिटो टिप न ट्याप्पै टिप त।
ट्याप्प टिप न।
बनायो।
हिरा
गनायो गनायो।
टिप्न सकेन गनायो अरे।
हातमा दिनु, हातमा त यसरी टिपेर
बिना हामी के त्यो गाईहरू चराएको थियो, टिकटक बनाउनु जानु पर्थ्यो कि।
होला झन् लुमी कुला रहेछ क्या। माछा मार्न आएको मान्छेको माछा मार्न आएको हालत के यस्तो। ओ चिप्लो आएको बेसरी ओ चप्पल बगायो के डराइ के। उहाँ पुरै
ल
ल छिटो
जाल खेलेर त माछा मार्ने मान्छेको चप्पल बगायो के।
ए
आफ्नो माछा नि मलाई बोकाउने झ्याउ। ए यही हो आज छोरालाई बोकेर खोला तारेको त। ए झ्याउ छिटो आऊ छिटो आऊ भनेर भिडियो रोक्ने कि लिन आउने। बाबु त आत्तिएर गुमा लिन आउनु। मैले भुल्न छोडेको त डराएर हो कि मैले भुल्न छोड्यो भनेर गुमा लिन आउनु। गोरु त
मेरो खुट्टाको अवस्था यस्तो छ, मैले चाहिँ एउटा चप्पल गुमाएँ।
म स्विमिङ गर्न बाबा।
अनि त्यो क्याप लिएर हामी चाहिँ यता माथि खोलामा, उताबाट नपाएर माथि खोलामा आयो। वाउ के हो यो? वाउ कत्रो माछा उता जाला है, माछा पायो कत्रो। वाउ के हो नि यो?
खोइ केमा छ?
त्यही त हाम्रो नानु के त यसले डब्बा फुटायो भने अघि चप्पल जस्तो है।
के फिस हो? त्यहाँ हाल बाबुको। छैन कि?
त्यहाँ उयो त्यो के अरे फुटफुमलाई उ गर्नु न, के अरे ऊ हाल्नु न, बिर्को हाल्नु न।
सानो मात्रै।
ओइ तिमीहरू कहाँ हो? तिनीहरूको टोली चाहिँ त्यता छ। अहिले यिनीहरूले कति जति माछा ल्याउँछ हामी सँगै हुन्छौँ। चाहिँ यता छ। मेरो चाहिँ एउटा चप्पल हरायो, त्यो चप्पल लाउनुपर्छ क्या बुढो बेसी खुट्टा पोल्यो हाम्रो। गाइजहरू यहाँ एउटा चप्पल पाएँ मैले चाहिँ, हुँदैन हुँदैन। गाइजहरू मैले यहाँ एउटा चप्पल पाएँ। ओ यो चप्पल लाउनुपर्छ क्या बेसी पिरो भयो कि। ए हाँगालो
माछा मरेछ है।
हाँगालो यो चप्पल लगाउनु न, तर यस्तो चप्पल त लाउनु हुन्न होला कि है। नजानु साह्रै माथि पछि पछि खल्तीमा नि हो। ए त्यस्तो हो। My God अझै छ हिजो बस्छ कहिले अलिक धेरै कता जाने? मौसम भन्छ भने यति क्लियर छ ए बाबा हो। बेसी चिका क्या हिजो केले नामले
फेरि न ठुल्ठुलो पर्छ, फेरि माथि फेरि
छोरा कसरी पानीमा आएको है? यत्रो खोला तलेर ट्र्याक्टर यहाँ। अँ के हेर न त्यो छाल कसरी आएको। अहिले त कसरी हेर न हाम्रो बाबुले त यत्रो खोला तरेर आएको। ए बिरीले यत्रो खोला तरेर आएको। मर्नुभन्दा बोलाउनु निको भन्छ, म त सकिनँ। उनीहरू लास्टै नराम्रो भेटेको थियो, यहाँ अलिक राम्रो भेटायो, म त लाउँछु। मर्नुभन्दा बोलाउनु निको भन्छ नि त्यो। म त दुखेर मर्नै लाएँ, म त लाएँ, म त मर्नै लाएँ, म त चप्पल लाएँ। सानो रहेछ। भैँसीलाई नि गर्मी भएछ हेर, आफ्नो बच्चालाई लिएर आलु खेल्न आएको कस्तो त मजाले गर्मी भएर हेर त्यो बच्चा पनि हेर न सेम गरेको है। कसरी शीतल मानेर आनन्द चिसोमा हेर त सानो बेबी र मामु कस्तो गरेको।
के बाबु यो
त्यहीँ माछा खेलेछ, त्यहीँ भैँसीले मुतेछ, त्यहीँ भैँसी पौडी खेलेछ।
त्यही माछा मिठो हुन्छ।
अनि माछा के रानी के बाबा छिटो माखानु के हाल क्या।
नै उस गर्ने मात्रै यत्तिकै टाइम पास मात्रै, टाइम फाल्ने मात्रै हो कि यहाँ त है, टाइम खेर जाने मात्रै हो कि।
बाबु
के बाबु क्या घरमा आउँ चम्की हामी हुँ बाबु टोपी लाउने कि
तिमीहरूलाई खुब मजा भएछ यस्तो ठाउँमा ट्यार तिरमा भएन तातो ढुङ्गामाथि।
रातो भयो के, रातो भएको टोपी लाउनु पाइलो नत्र म सुन्दिनँ टोपी लाइन भने म बोल्दिनँ, टोपी लाइन भने बोल्दिनँ, टोपी लायो भने बोल्दिनँ। ल ल टोपी लाउने अनि बोल्छु। ल के हो, के खतरा के छ, के के हो त्यो, के हो? मोमो मोमो
के हो त्यसको नाम?
भैँसी भन न, त्यही हो झोल मोमो भन, त्यही हो झोल मोमो भन न,
भैँसी। होइन मोमो,
त्यही हो झोल मोमो, बफ झोल मोमो।
बक डोला मोमो यो।
माछा के हो कि म त यहाँबाट धेरै देखेको छैन हामीले।
ए भगवान् गाइजहरू, हामी चाहिँ लास्टै थाक्यो। उहाँबाट यस्तो घाम घाम हिँडेर आएको हामी। मेरो फेरि एउटा चप्पल ऊ भएको, एउटा चप्पल बिना आएको। हामी त यहाँ छैरीमा आएर बस्या बल्ल सुक्खाको सास फेऱ्यो बल्ल। अनि शीतल शीतल है।
मम्मी कहाँ?
ल गाइजहरूलाई भनिदेऊ त। हेलो साथीहरू, के अरे हामी चाहिँ अब माछा साछा मारेर घरतिर फर्किँदैछ। तर बुलुङ्गा देखाउनु बिर्स्यो, अहिले देखाउँछु बुलुङ्गा घर पुगेर।
तपाईँ
कस्तो मधुरो आएको, यो मात्रै देखाउनु पर्यो। खाजा, हामी चाहिँ खाजा खाने ठाउँमा आयो। क्यामेराम्यान त यता हो कि, मेरो क्यामेराम्यान राख्नुपर्छ कि सन्जु महिनाभरि सेलरी दिएर।
राख्न म साह्रै बेरोजगारी भएर पनि बुढीले गर्दा अलिअलि चल हान्नु पाउँछ। खै एउटा कप
हाम्रो खाजा चट्ट लाएर चिसो जात।
तिमी खानु कति ज्ञानी हो नि यार।
हाम्रो दिनभरिको मेहनत है, एउटा बाम बुलुङ्गा चाहिँ मजाकै पाइयो है। दिनभरि यति घाममा टटियो, यति डढियो है, चारवटा जति बाम माछा चाहिँ पाइयो। जे होस् आजलाई एक छाक चाहिँ बनाइयो, चित्त चाहिँ बुझाइयो। रमाइलो पनि लास्टै रमाइलो भयो, दुःख पनि लास्टै दुःख भयो है। ओहो, यतिसम्म पायो, यतिमै भयो नि चित्त बुझाउँ न। अब उता सन्जु र बिनुले नि यति यति नै ल्याए, यतिभन्दा अलि धेरै छ कि।